ल अहिले चाहिँ मौसम खुल्यो है। एनिवेज नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो YouTube channel US blog, you Umang A Subarna food travel and village. हाम्रो ब्लगमा स्वागत छ। विशेष गरेर आज फेरि पनि मेरो सालीको विवाहमा यो ब्लग बनाएको हो। अनि I hope तपाईँले इन्जोय गर्नुहुनेछ यो भिडियोलाई हेरेर। च्यानल फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। अघिबाट हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिदिनुहोस् होला है त। सो यो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नुहोस्। र यो भिडियोमा विशेष गरेर म अस्ति आएकोदेखिको म सानो सानो भिडियोहरूलाई पनि म एड गर्दैछु। सो तपाईँहरूको लाइक कमेन्टको आशा गर्दछु। हुन्छ, हेरेर इन्जोय गर्नुहोस् होला यो हाम्रो भिडियो। यस्तो प्रकारले तयारी भइरहेको थियो। ए माथि भैयाले गर्दैछ। यो जेन्ट्स अरे बार, लेडिज बार। यता चाहिँ यो चाहिँ हाम्रो मारिबुङको भन्दा चाहिँ ठुलै जस्तै लाग्यो, हाम्रो भन्दा ठुलै हो यो। ए thank you. काम भइरहेको छ धमाधम। यो चाहिँ अस्ति बिहा भएको दाजुको चाहिँ होइन, यो चाहिँ सालीको। अब यहाँ चाहिँ यसरी डेकोरेसनहरू सबै हायर गरेको छ रेन्टमा। अन्त यहाँ चाहिँ यसरी डेकोरेसन भइरहेछ हो, यसरी डेकोरेट गरिरहेछ। अन्त यस्तै चाहिँ यहाँ चाहिँ यो चाहिँ अगाडि चाहिँ यसरी बनाउनुको लागि चाहिँ यिनीहरूले यसरी बनाउँदो रहेछ नि त। अझै चाहिँ हल्का जस्तो खालि भइरहेको छ। खै मुनि हेरौँ भैयाहरू। ए ओके, यो चाहिँ तल सिङ्बुलीको फ्याक्ट्री चाहिँ त्यहाँ छ है। सिङ्बुलीको फ्याक्ट्री, टी फ्याक्ट्री त्यहाँ छ। यो सिङ्बुली चिया बगान। पारि देख्दै गरेको चाहिँ मन्जु टी। ए यसरी बनिँदैछ केटाहरूले खानापिनाहरूको लागि चाहिँ यता भान्सा कोठा, भान्से बत्ती।
एउटा पाइप जोडिदिउँ भयो कि, एउटा ड्रम राखेर यहाँ एउटा पाइप जोड्यो हो, एउटा त्यो जो
यता भान्से बत्तियार चाहिँ यता यस्तो गएर यस्तो आउने
एक्लै।
बाँसहरू चाहिन्छ कि। सो यो चाहिँ सिङ्गुली हाम्रो नेपाली चाहिँ मन्जु, यो चाहिँ मन्जु है, सुभाष घिसिङको गाउँ। यो हलमा बाँस चाहिन्छ। सो केटाहरू सबै यहीँ बाँस तान्दै केटाहरू। ल ए सो मैले एउटा सुनेको चाहिँ भित्र के रहेछ भन्दाखेरि एउटा भाइ जो डेकोरेट गर्छ उसको चाहिँ हातै छैन अरे हौ। खै हेरौँ न है, हेरौँ ल, let's see. खै हेरौँ।
तिनवटाले कि
ए अँ त रहेछ त हौ, यो भाइको रहेछ नि त हो, एउटै हातले गर्दैछ हौ। यो भाइको पन्डल बनाउँदैछ यहाँ हो। यो खालको छ नि त यिनीहरूको चाहिँ हो। ए ऊ भाइको त एउटा हात उयो रहेछ नि त हो। यिनीहरूले चाहिँ छिटो चाहिँ छिटो बनाउँछ। हेर्नुहोस् त है, के चाहिँ असम्भव छ र होइन काम गर्ने। यहाँ हेर्नुहोस् त कौशल देखिए, रोजेस पिङ्क र वाइट। आपका नाम क्या है भैया? हाँ टिङ्कु, टिङ्कु भैया अरे, टिङ्कु भाइ। हेर्नुहोस् त है, कुछ भी असम्भव नहीं है, कुछ भी असम्भव नहीं है। काम करने वाले कुछ भी असम्भव नहीं। एउटा हातले पनि उहाँले गरिरहेको छ टिङ्कु भाइले। हात खुट्टा भएर पनि म त केही गर्नु सक्दिनँ भन्नेहरूको लागि है उदाहरण हो यो भाइ। हेर्नुहोस् है, दुईवटा हात खुट्टा भएर पनि नहुनेहरू हातै छैन एकपट्टिको। यो भाइ हिँड्दैछ नि हो, टिङ्कु अरे भाइको नाम। हेर्नुहोस् यहाँ हो, एउटा हातले पनि स्किलै हो है। अब हाम्रो बेहुला, अस्तिको बेहुला, अब उहाँको रिसेप्सन हुँदाखेरि हो।
झ्यापल थियो त हौ यहाँ।
ए अहिले चाहिँ के हाम्रो साल यहाँनिर त हो पकिला चेपेर सबै गर्नु। ए के भएको पनि आएको छ त्यसो भनौँ न। मेरो त एउटा हातले ल टिङ्कु भाइ।
मेरो पनि बिहा चाहिँ यही ठाउँमै भएको, यो अगाडि स्कुल, प्राइमेरी स्कुल अगाडि यहीँ भएको मेरो पनि बिहा। त्यो पनि हल भने सेल्फीको लागि हुँदैछ यो फोटो, सेल्फीको लागि।
The next day.
Okay, फेरि पनि बिहानी नयाँ दिन होइन। फेरि यो चाहिँ अब फेरि पनि हाम्रो सालीको विवाहको विषयमा ब्लग भएकोले गर्दाखेरि हामी विशेष जन्ती पार्टीको लागि बाख्राको टाउको खुट्टा ल्याउनु सालबारी जाँदैछौँ। सालबारी हुन्छ कि अब चम्पासरी कता हुन्छ, ल्याउनु जाँदैछौँ हो। भतियारपाटीको लागि अरे यो चाहिँ। अनि सुँगुरहरू चाहिँ काटिसकेको छ, काट्दैछ सुँगुरहरू तल हो। अहिले बिहानको झन्डै कति खालि बजेको छ भने नि 8 खालि बजेको छ, 8:05 खालि भइरहेछ। हामी चोटाल जाँदैछौँ। यसरी नै यो भिडियो रहनेछ है। किन त्यही दोकानहरू पनि खोलेको छैन हो। अझ हाट पनि हो यहाँ। यस्तो छ है साथी हो। हामी दुई भाइ चाहिँ आज जाँदैछ बाख्रा ल्याउनु, टाउको ल्याउनु। अहिले चाहिँ हामी सालबारी आइसकेका छौँ होइन। सालबारीमा यो गुम्बा छ है अगाडि मोनेस्ट्री, अन्त मठ यहाँ आएको छौँ। अन्त हामी बिचको चाहिँ बनाएनौँ भिडियो। 8 बजी हामी हिँडेको, 8:15 हिँडेको, 8:15मा हिँडेको। सो अब यहीँबाट नै टाउको लगेर जान्छौँ ल। ए अब बिहाको भतियारको लागि आन्द्रा, टाउको, ए खुट्टा, ए यो सबै पान्डा
अब भइहाल्छ।
हो। 2 किलो आन्द्रा फ्रेस आयो त बाख्रा त है।
दिदी दसैँ गयो सबै रातभरि सुतेन।
ए दुई भाइ आएको यो गेटअपमा माथि चाहिँ सुँगुर हुँदैछ, भाइले खाँदैन रहेछ।
हाम्रो घरमा त
है निक्लियो है हामी, लगे अगाडि हाल्यो भाइले अगाडि, हामी गयौँ है। अब बसौँ ल है, हामी लाग्यौँ है सालबारीबाट खुट्टा टाउको लगेर।
हामी आज त के हो आज?
ए ल लग्यौँ है हामी चाहिँ।
A few moments later.
A रोटीको त्यहाँ हुँदैछ चिकुको, यहाँ सुँगुर काटेर यहाँ सुँगुर राख्दैछ हो। सुँगुरको मासुसँग भात खाने हो आज। बाई बाई। ऊ यहाँ पचाउने त्यता हुँदो रहेछ, 12 बजीको लागि रहेछ आज हो। सुँगुर काट्दो रहेछ हौ। बिहाको दिन अगाडिको दिन। हजुर हुन्छ हुन्छ जो अब यहीँ बस्नु होला।
लुगा फेरेर कुखुरामै बस्नु। टिम रेडी थिएन त्यो
यिनीहरूले कुखुरा बनाउनुपर्छ अब चेन्ज गरेर ल, लुगा फेरेर।
हँ?
त्यसै
यो चाहिँ काटिदिउँ।
को सानो बनाऊ है, सानो हिसाब के भन्छ ढुटो बाटी यत्रो है।
मामाहरूले गर्दैछ यता,
उयसमा आउँछ
पचाउन ठिक छ दादा?
यता केटाहरू पिल्सने काम हुँदैछ, यता पिल्सने काम।
एकदम ठिक भयो। होइन, गएको छैन,
आएकै छैन।
म चाहिँ कुखुरामा बसेँ,
डबल काम हुन्छ नि त फेरि भनेको।
तल भात हुँदैछ।
डढान।
होइन, डढाउँदा डढाइ गरेर सबै गरेछ त। डबल काम हुन्छ नि त फेरि। भोलिदेखि कहाँ पर्छ फेरि केटाहरू आफ्नो आफ्नो धुनमा हुन्छ त्यहाँ है। भोलि होइन बेलुकै भ्याउँदा
यस्तो हुँदैछ है। भतियार पार्टीको लागि उठेँ यहाँबाट, म चाहिँ उठेँ खाना खानु। भतियार पार्टीको लागि यो चाहिँ के होला है, भतियार पार्टीको लागि है यो चाहिँ। खाना खाँदैछ त्यहाँ, खानाहरू भयो। ए पालो अब एकछिन। ए ओके, सो गएँ म पनि खाना खान, हात खुट्टा धोएर ल। ओके, सो खाना खाइसके पश्चात म निस्केर एकछिन हलतिर गएँ। हलतिर यत्तिको डेकोरेट गरिसकेछ, डेकोरेसन यसरी गरिराखेको थियो। अनि मजाले ब्यालुनहरू झुन्डाएर पनि अगाडि पनि त्यस्तो मजाले फ्रेम गरेर पनि है मैले मेरो दाजु दिदी बहिनी सालीलाई भेटेँ, हाई हेलो भन्यो। अनि यहाँ माथि टक्कै त्यो बेहुली र उसको साथीहरू त्यहाँ गफ गर्दै।
Tomorrow.
8 बजेछ बिहानको। हाम्रो यो बडीको घरमा होइन नि मजाले लालपत्रा फुलिरहेको छ, सयपत्री सयपत्री। दिन त सालीको बिहामा त जाडो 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 पो छ त हौ, पानी पो पर्ला जस्तो भइरहेछ त दिन त, मौसम त। सो यस्तो छ बिहा घर। यो चाहिँ हाम्रो मेरो बडी सासूको जेठी बडीको घर यो चाहिँ हो। बाजेको घर पर छ, आमाको चाहिँ आमा, ए आमाको चाहिँ दिदी। एकछिन आएको यहाँ बिहा घर चाहिँ उयो उपरको निलो कलरको चाहिँ बिहा घर।
हेरौँ के काम छ ज्वाइँहरूको यो बिहा घर। यो काकी चाहिँ अब बेहुलीको आमा आजको बेहुलीको बोजू काका
यहाँ भएको जस्तो लाग्छ।
यहाँ हेर्दैछ यहाँ।
खोल्नु त खाता निकाल्नु।
ए धुपले एउटा यो उयोको धुप हो।
के त्यो धुप पनि 50 रुपियाँ प्याकेट अरे, एउटा सानो सोधेको छैन।
हिजो हाटमा पनि 50 हो नि त्यो त।
50को धुप किनेर दिनभरि।
हो खाना पाक्दैछ। मौसम यस्तो छ है, खाना यस्तो छ। म किचनबाट म अब हल जाँदैछु है त। यता बिजी छ आफ्नो। यताबाट हामी जान्छौँ हो। म पारी जाँदैछु ल, पारी। यताबाट नजाउँ होला हौ, यतैबाट जाउँ होला हौ। कुखुरा कटाइ भएको यहाँ हिजो, बोका कुखुरा बाख्रा कुखुरा। यता गायत्री यतै बस्छु त है, यतै बस्छु त है। ए हाम्रो सालीहरू यतै छ यता। आयो आयो ल। ए हो स्कुटी यता राखेँ आज मैले, तल घरमा राखिनँ सालुको बाइकसँग। मौसम त पानी पर्ला जस्तो भइरहेछ है साथी हो, पानी त आउनु हुँदैन है। ए परमेश्वर पानी नपठाइदिनुहोस् है आज। ए उठाउँदो रहेछ तर ल्याउँदो रहेछ पछि पछि। मर्निङ टाइमको हल्का गरिदिनु पऱ्यो नि भिडियो। This Singbuli. अन्त यो चाहिँ सामान लिएर बसिरहेको छ यहाँ, सामान लिएर हो, सामान लिएर बसिरहेको छ भने काम चाहिँ यहाँ हुँदैछ। लाइटै छैन यहाँ, काम हुँदो रहेछ, लाइट छैन रहेछ। आरुष दादा, औ आरुष दादा, समाजको लेडिजहरू यता काम गर्दैछ भने यता मर्निङ टाइम हो। फोटो सेसन चाहिँ यहाँ छ। मेरो चाहिँ बिहा यहीँ भएको, हल थिएन। अघि बेलुका कस्तो थियो? एउटा तपाईँहरूले लानुहोस् कि एउटा हामी लैजाउँ न अन्त। ल हुन्छ हुन्छ। पानी चाहिँ आउनु हुँदैन है आज। दामी भइहालेछ नि अन्त। है बिहा चाहिँ शुभ विवाह चाहिँ यहाँ है। ए welcome एन्ट्रेन्समा। ए ए जय जय मसीह। ए हाम्रो दादाहरू। ए यता हाम्रो बेहुलीको निम्बा, आजको बेहुलीको निम्बा पऱ्यो यहाँ चाहिँ। अन्त मेरो पनि निम्बा नै हुनुहुन्छ। यता हेरिदिनुहोस् न, उहाँ चाहिँ हाम्रो बेहुलीको निम्बा, हाम्रो पनि निम्बा पऱ्यो है, निम्बा ससुरा। यता रहेछ नि त बार चाहिँ नि, ए बुफेट चाहिँ। ए दादाहरू यता मर्निङ टाइममा जस्तो चाहिँ ल भान्सेहरू। बाजे ठिक हुनुहुन्छ?
भयो, ऊ सामान लिएर आएको नि।
ठिकै छ, ठिकै छ, ठिकै छ। ए कार्पेट पनि ओछ्याइदिइहालेछ है। वर्किङ यो सबै हिँड्दैन मजाले आफ्नै, यो सबै यो यिनीहरूकै डेकोरेसन गर्नेहरूकै। उहाँ पर पनि यता र यता पनि हुनुपर्छ है अलिकति है, यस्तो है, यस्तो अलिकति यस्तो भएको भए चाहिँ यताबाट जाने चढ्ने र यताबाट चढ्नेमा टी भएको भए चाहिँ उ पर यो कार्पेटको नि राम्रो हुन्थेछ अझै। ए बेहुलीको भाइ एकदम ज्यादा खटिरहेको छ, हाम्रो बाउको भूमिका निभाइरहेको छ यहाँले चाहिँ एकदम। हजुर यो त भुइँमा पो राख्यो भने ठिक हुन्थ्यो होला कि? ठिकै छ दाइ।
त्यसले नै यहीँ हो भने।
ए ठिकै छ उसो भए, दामी भइहाल्यो त अन्त।
जिज्ञासासँग अदिति चाहिँ अलिक सानो भयो जस्तो लाग्यो नि है, कि ठिकै छ उयो लेखेको?
कुन चाहिँ होइन, त्यो अर्को त्यो ठुलो ल्याउँछु नि यहाँ।
ए ठुलो फ्रेम पनि छ नि त है। ब्यालुन निक्लेको कि लगेको?
खै पनि त
यतापट्टिको ब्यालुन, यतापट्टि ब्यालुन छ फेरि।
निकालेको होला सायद।
ठिकै छ। यता पनि गइदिइहालौँ होइन। यता चाहिँ भान्सेपाटीहरू छ, यता चाहिँ हाम्रो मामाहरू चाहिँ। यो चाहिँ सिङ्बोली चिया बगान पऱ्यो नि, त्यो पार्टी दिँदा चाहिँ मन्जु। ए भान्से चाहिँ यता छ, भान्सेमा चाहिँ यता हाम्रो मामाहरू। ए भान्सेमा चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ यता। यो हाम्रो भान्सेमा चाहिँ मामा खालाहरू हुनुहुन्छ है यता। ठुलो मामा, ठुलो मामा, सबै मामाहरू यता हाम्रो साली जिकुको यता कटिङहरू सबै हुँदैछ। यता हुँदैछ भाँडा धुनेमा मेन यहाँ काम हुँदैछ सबै। कटिङदेखि लिएर बाजेहरू।
यहाँबाट झरिजान्छ नि।
हजुर बाजे हजुर।
निको छ, हाइट साह्रो छैन।
भएको छ नि, मर्छ नि।
जम्प गर्दा भइहाल्छ।
यहाँ चाहिँ हाम्रो बाजे, बेहुलीको बाजे, मावली बाजे। ल बेहुला चाहिँ आउँदैछ, बेहुला चाहिँ आउँदैछ, आइसकेको छ भने बेहुली चाहिँ त्यसरी बेहुली लिएर जान्छ। हो मेरो घरको मान्छेहरू पनि आउनेवाला छ। हो आइया बाबाको गरिदियो है साली आमा दामी देखिन्छ त तपाईँलाई त्यो।
ढिलो भइसक्यो ल आटा।
समय परिवर्तन भयो हेर्नुहोस् है, अहिले अब यो नेटले गर्दाखेरि हामीले कहाँको मान्छे कहाँ कहाँ अहिले सुविधा। अब जस्तो मेरो छोरी गयो, एक दिन आएपछि रिस उठ्छ, भोलि 3 दिन बादमा मेरो छोरी फलाना जग्गा गएछ, खबर सबर सबै आइहाल्छ। त्यो नेटले सुविधा भएको छ। तर हामीले के छ भन्दाखेरि अर्को कुरा तपाईँले यो कल्चर जुन चाहिँ छ नि हाम्रो, त्यसलाई चाहिँ हामीले भुल्नु हुँदैन। यो त हाम्रो नियम हो नि त, होइन? आज फोन टु फोन आलु यस्तो यस्तो भयो, सिधै आएर बस्नु केही तर यो चाहिँ हाम्रो कल्चर हो, यसलाई चाहिँ भुल्नु हुँदैन नि त हामीले, हो कि होइन भन्नुहोस् है?
हजुर
यो चाहिँ एउटा हाम्रो नियम हो। आज हामीले भुल्दै गयौँ, भोलि दिन हाम्रो नानीहरूले भुल्दै जान्छ, होइन? सक्यो त हाम्रो संस्कार त, हाम्रो कल्चर त सक्यो त। यो कुरो चाहिँ हामी भुल्नु हुँदैन क्या।
ठिकै हो, कल्चरलाई भुल्नु त हुँदैन, तर रक्सी चलाउनु चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ हौ। कल्चर आफ्नो ठाउँमा छ, तर रक्सी चाहिँ चलाउनु छोड्नुपर्छ जस्तो लाग्छ। के कसो है साथी हो?
म यहाँ
म
हुँदैन त, नलगाऊ, सही पो यो।
लगा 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 उसले किनि त रहेछ।
ल।
अब्बुई के गर्छ भने
एकछिन एकछिन, छोड न, मिलाउँछ यहाँ पहिला।
निकालिदिन्छ है यहाँका।
सुवर्ण खै साथी त
म त परबाट पो आएको हौ, हलबाट। टमाटर प्याज टमाटर काटेर।
न ठिकै छ होइन, न ठिकै छ होइन।
ठिकै छ भाइ, ठिकै छ। खासमा चाहिँ नि यो छोटो हुनुपर्छ, यो लामो हुनुपर्छ टाइको चाहिँ।
होइन, यसलाई भित्र हाल्छ नि।
ए ल छोटो भयो नि त यहाँ बाहिरपट्टिको।
छोटो भयो।
अलिकति बनाउ न। ए हाम्रो निनीहरू यता खै यता हेर त बेहुली। ए यता है बेहुली चाहिँ
यिनीहरू सबै बोझो है।
आइपुगेछ है जन्ती बाटीहरू।
यहाँ तल छ मान्छे।
पक्षबाट जन्तीहरू हाम्रो यहाँ हाम्रो यता बिहामा, बिहा बेहुलीको घरमा यो मेरो ससुराली मूल घर हो। यहाँ चाहिँ बेहुली पक्षबाट बेहुली पक्षको घटी हो भनेपछि यहाँ चाहिँ जन्तीहरू है। यहाँहरू चाहिँ पर्खिरहेको छ पर बिहा मण्डपसम्म जाने। सालीहरू हाम्रो यो गाउँको। ल हाम्रो सालीहरू है यता चाहिँ। खै त आउँदैन त अन्त पर्खेको त अन्त। मौसम राम्रो भयो अहिले, एक अलिकति पानी रहेको छ तपाईँलाई। सो यो सिङ्गुली हो, सिङ्गुलीबाट मेरो ससुराली गाउँबाट। ब्युटिफुल छ यो गाउँ चाहिँ। यो गाउँ मेरो ससुराली गाउँ चाहिँ गैरी गाउँ भन्छ। त्यो पहिला पारीको चाहिँ पहिला गाउँ हो, चर्च छ त्यहाँ। उता दोस्रा गाउँहरू छ, माथितिर भटिटा डाँडा गाउँ के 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 केहरू छ है। गुदाम गाउँ चाहिँ तल्लो गाउँमा छ। सो अनि यो चाहिँ सिङ्गुलीको प्राइमेरी स्कुल, सुभाष घिसिङ पढेको स्कुल। जन्तीलाई त्यो बाटो रोक्यो, बल्ल आइपुगेँ। जन्ती बेहुला बेहुली अगाडि फेरि एक दस्तुर अनुसार यही प्रकारले उहाँलाई बाटो छेक्ने काम, स्वागतको काम यसरी अलमलाउनुभन्दा अगाडि
ल
मेरो अहिले चाहिँ म परबाट आएको छु। हाम्रो मेरो गाउँको मेरो बाउहरू आउँदो रहेछ। आइपुग्यो, यहीँ राख्नु, घुमाएर यस्तो हाल्नु, अब घुमाएर यस्तो आइपुग्यो गाउँघरै। ल आइपुगेछ, को को आएछ हेर्न पर्ख्यो। ए फुपूहरू आएछ नि त, दादाहरू आउनु बस्नु एकछिन, भर्खर बेहुली लग्यो भर्खर। बाहिर जान्छ भने जानु तल। यो सिलीमा आएको थिएँ नि त मैले। यहाँ बस्नु यता एकछिन काकी, ए तल छ। अँ जानु, उयहीँ उयही हो टोइलेट, उयही हो टोइलेट, उयही हो। ए काकाहरू दाजुहरू आएछ, आउनु बस्नु एकछिन, बस्नु एकछिन। बुहारी पर सबै गाडी आउँदैछ है दाजु पछाडि, बस्नु यतै भयो, यही हो घर। ए ससुरा यो गाडी आइपुग्यो हाम्रो गाउँबाट हो, मेरुबुङबाट है।
गाउँको गाडी बाबालाई पुग्यो। जोर
बाटोमा रहेछ नि त नजिकै।
यहीँ छ।
ठिक्कै यहाँ गाडी खाएर
किन कम्ती खाएको भाउजू खाना? रोटी अहिले खानु, रोटी ल मजाले हाल्नु है।
त्यता रोटी खान्छु।
यता हेर त, आन्टी भयो। हाल्दै सुँगुर हाल्दै, सुँगुर हाल्दै। रोटी पनि ल्याउँदैछ हौ बुब्स, रोटी खानु न, रोटी ल्याइदिइरहेछ। मासु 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 थाहा छैन नि, त्यस्तो गर्नु नि। रोटी मिठो भएको छ बाबु,
सक्दै दाँत त अन्त छैन, अन्त
चियासँग भिज्दा खान्न,
भात खाऊ।
खाऊ जाऊ तिमी। पहिला चाहिँ बेहुला बेहुलीलाई टिका लाउने काम घरकै परिवारबाट सुरु गरिएको थियो। अनि जो चाहिँ यो भिडियोमा तपाईँले यो समयमा हेर्न सक्नुहुन्छ, गेस्टहरू आइरहेको छ भने यहाँ मण्डपको माथि स्टेजमा काका काकी आमा बाबा अनि बोजूले पहिला छोरी ज्वाइँलाई टिका लगाइदिँदै बाउले पहिला लगाएर सुरु गरे। त्यो पछाडि अरूलाई पनि पालै पालो त्यहाँदेखि त्यो सुरु भएको छ है। भोक लाग्यो अरे, नपर्खी खाएको मलाई
ए होइन, भोक लागिसक्यो नि त।
सौरेनीमा पनि खायो भनेर सुनेको थिएँ त केटाहरूले त। अन्त आमा भोक लाग्यो अरे।
ए उसले त
दही
तैँले खानु भएको छैन भेना?
खाएको छुइनँ, अहिले खाने पऱ्यो एकछिनबाट। ल खाऊ खाऊ, के ल्याइदिउँ? भिड भइहालेछ नि हौ। आमामा यहाँ माथि त भेट्यो। ऊ बाबालाई, बाबा काकालाई।
बेहुला र बेहुली केपी गएको रहेछ नि त।
हो
अँ
पनि पखाल्नु पाएन हौ।
फ्यामिलीको लास्टमा अरे हौ फोटो।
कहिले लाग्छ चाहिँ
ल चिनाइदेऊ, चिनाइदेऊ,
लगाइदिनु। मेरो बाबा ससुरा
सम्झिनी पनि चिनाइदेऊ पछाडि काकीलाई पनि।
10 तिर मात्रै
झोला चाहिँ उयो गर है
लान्छ नि बाउले। बुढोले ढिलो गरे खिचिहाल्नु हाम्रो बाजेको। हुन्छ
काकी। देख्नु भयो। ल यो चाहिँ हाम्रो फ्यामिलीबाट है, फ्यामिली है। लु यता हो।
चाहिँदैन।
गिफ्ट चाहिँ घरमै छ, गिफ्ट चाहिँ घरबाटै उठाउनु पऱ्यो अब। यसरी बोक्नु जाँदैछ।
एकछिन बस्नु न बाबा, हामी फोटो खिच्नुपर्छ।
एकछिन बस्दा गर्नु ल फोटो।
बाबा
हाम्रो केक।
उयो के छ फोटोहरू छोडिदिनु है।
ल
अब त्यस्तोहरू नगर्नु न हौ। यो राख्नु।
हेर्दै हो।
माथि लगाउन हात निक्ल यहाँ तपाईँ ल।
घडी पनि भए त राम्रो नि त अहिले।
होइन, अलिक हात अलिक भाइ निकाल हात।
दामी दामी।
Thank you पनि भन्दैन हौ, कस्तो हो thank you.
Ladies and gentlemen, let me see everybody's hands up in the air and clap, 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 and clap, clap, clap.
अरे अभी तो पार्टी शुरू हुई है।
यहाँनिर चाहिँ बागदत्ता भन्ने हुँदो रहेछ हो, हाम्रो त हुँदैन। यहाँ चाहिँ अब मगर भएर।
ए माथि माथि गरौँ है।
आज हाम्रो चेली होइन, अब सुमन थापा मगरको छोरी बलङपाकी थरको आज हामी तपाईँहरूलाई सुम्पिँदैछौँ होइन। तपाईँहरू के उता के थरी?
12 घरे 6 थरे खजुम।
12 थरे 6 थरे
12 घरे 6 थरे खजुम। 12 घरे
के हो तपाईँहरूको चाहिँ त्यो थरी?
खजुम
खजुम भन्नु सक्यो, खजुम लिम्बू। अच्छा ए हजुर हजुर, यसो गरौँ कि सुमन त यहीँ छ होइन।
बस दिदी, बस नै।
अब यसमा त हामी त अब हाम्रो त यही हो, अब मगरको खास गरी अब हाम्रो मगर एउटा जात जातको भएदेखिको हाम्रो एउटा
तपाईँले अलिक
मैले
12 मगरको 12 रीति अनुसार हुने थियो यो कुरो है। अब 12 मगरको 12 रीति चाहिँ कस्तो हुन्छ भन्दाखेरि त अब 12 धानी खसी भन्छ, 12 पुरी रोटी भन्छ होइन। यो सबै हाम्रो अब चाहिन्थ्यो होइन। तर आज अजातमा भएको कारणले गर्दाखेरि है हामी कस्तो प्रकारले दिन्छौँ भन्दाखेरि चाहिँ अब आज अब हामीले त दिनै पर्छ, किन भन्दाखेरि हाम्रो चेली अब तपाईँहरूमा गइसकेपछि जाने चेली हो, एक जाने पनि हो होइन, दिनै पर्छ। हौ त्यसले गर्दाखेरि चाहिँ आज हामी एउटा पञ्च बसेर हाम्रो बुढापाकाहरू राखेर होइन, बाजेहरू राखेर होइन, तपाईँहरूको पक्षको पनि होइन, तपाईँहरूको पनि कलियाहरू भयो होइन, तपाईँहरूको एउटा गार्जेन हुनुहुन्छ है, उहाँहरू अब सबैले एउटा हामीले यहाँनिर एउटा राखेर होइन एउटा चाहिँ आज हामी हाम्रो नानी तपाईँहरूको म जिम्मामा सुम्पिँदैछु। हेर्नुहोस् है। अब यसो गर्नुहोस् है, अब हामी त के गर्छौँ र, हात यसो गऱ्यो हो होइन, यही हो अहिले त हात यसो गर, यसो गर्छ कि, यसो गरेर यसो गर्छ हो, खै यसो गर्छ हो, यसो गरेर हो, हामी बिर्सिसक्यो। यसो गरेर चाहिँ यहाँबाट
त्यो बजाउनु पर्छ।
यो त भित्रबाट बजाएर ल्याउँछ खास गरी त कि, यो भित्रबाट बजाएर ल्याउँछ नि,
कसले बजार ल्याउने? आमा जाउँ।
बजाएर ल्याउनु पर्थ्यो हो।
अब ठिकै पारिहाल्यो नि है।
ठिकै, रेडी मात्रै गऱ्यो अहिले।
रेडीमा त यो ठिकै छ कि अब हामी यस्तो प्रकारले नगरौँ होइन, आज हामीले चाहिँ यस्तो प्रकारले गरौँ कि पानीले छम्केर चाहिँ यो यसले कलशले चाहिँ यसो गर, यसो गरेर चाहिँ मनमा आज कहिले यसो गर्दैन, यसो
हजुर, पानी।
साह्रै भन्नै भित्र के मनमा।
हजुर हजुर हजुर, हुन्छ, म आएँ।
हजुर। आज चाहिँ हामी मगर होइन, सुमन थापा मगरको बलङपाकी मगरको छोरी, तपाईँहरूको के भन्यो,
12 थरे 6 थरे खजुम।
खजुम थरीलाई खजुमलाई हामी सुम्पिँदैछौँ होइन। र भोलिको दिनमा हाम्रो एउटा तपाईँहरूलाई एउटा के अरे उयो दुख बिमार केही भयो होइन, कुनै पनि तपाईँहरूले हेला होचो गर्नुभयो, त्यसको लागि चाहिँ हामी त्यसको लागि खडा भएको हुन्छौँ। हेर्नुहोस्, तर आज के भन्दाखेरि तपाईँहरूले जिम्मा दिएको चाहिँ यो, तपाईँहरूले धर्म जे पनि गर्नुहोस्, जुनै पनि धर्ममा मान्नुहोस् होइन, हामी तपाईँहरूलाई जिम्मा दिइसकेपछि तपाईँहरूको जिम्मेवारीको कुरा हो
सुभाषिसलाई फोन गर न है, सुभाषिस पनि आउनुपर्छ यति बेला त यहाँ।
हाम्रो यो एकदम सही।
होइन? होइन, तर भोलिको दिनमा दुःख पाए, कहिले नानीहरूलाई अशान्ति भए होइन, हाम्रो त्यसमा चाहिँ हामी एउटा खडा भएर हामी माइती तपाईँहरू भएकोमा हामी आएको हुन्छ। यो चाहिँ तपाईँहरूले हजुर, यो चाहिँ आज हामी पञ्च बसेर बुढापाका बसेर चाहिँ आज हामी हाम्रो नानी चाहिँ तपाईँहरूलाई हामी सुम्पिदिँदैछौँ होइन। आजदेखि जे पनि हुन्छ हेर्नुहोस्, यो तपाईँहरूको जिम्मेवारी होइन। भोलिको दिनमा केही भयो, अब तलमाथि केही हुनसक्छ, यो सबै जिम्मेवारी चाहिँ आजदेखिको चाहिँ तपाईँहरूलाई हामी सुम्पिँदैछौँ होइन। भन्दा आजदेखिको चाहिँ हामी हाम्रो छोरी चेली चाहिँ तपाईँहरूलाई सुम्पिँदैछौँ। आजदेखिको जुटो सर्यो,
धन्यवाद छ।
यहाँ बुहारी यहाँ तल के भन्ने बुहारी यहाँ तपाईँले तल बाँध्नुपर्छ।
बाउकोबाट केही
मेरो कुलपित्रबाट निकालेर है देव देवी देउराली साक्षी राखी तपाईँहरूलाई आज यो मेरो छोरी सुम्पिँदैछु हो। कुनै हेला त नहोस्, मासु दिए हाल्दिनँ, बुझ्नुहोस्।
गर्दैन, हामी छौँ नि, हामी छौँ नि, हामी छरछिमेक गाउँ घर
एक दिए, दुई दिए, तिन दिए।
अब अबदेखिको उपरान्त चाहिँ उहाँहरूले आफ्नो छोरी जस्तो
हाम्रो चेली हो,
त्यस्तै हो संसारको नियम।
सिंगोली चाहिँ हाम्रो चेली माइती बस्ने ठाउँ भयो। हजुरहरूलाई म यही भन्छु, सिंगोली खरबनी हाम्रो चेली माइती कुल कुटुम्ब एउटा
मिलेर बस्नुपर्छ,
मन नदुखाउनुहोस् बाबा, हामीहरू छौँ।
नि हेर्नु न बाबा।
बाबा हो, बाबा बाबा हो।
मन त दुख्छ अब।
यही कारणले गर्दा आज
अब उहाँले
अब यति मजाको खुसियालीमा हामीले आजको यो दिन बितायौँ है। यो आजको दिन मात्रै बिताएर हामीलाई हुँदैन। हामीले त यो हामी बाँचिन्जेलसम्मको दिन बिताउनुपर्छ, सुख चैनमा बस्नुपर्छ। शुभ अशुभमा पनि हामी यसरी नै हामी भेट भएर, हामी जम्का भेट भएर हामीहरूको कति अपरिचितहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। तर हाम्रो यो छरछिमेकीको नाताले पनि अपरिचितहरूलाई परिचित गराएर हामी एकजुट हुनुपर्छ है।
हामीहरू एक भएर चाहिँ सामना गर्नुपर्छ।
त्यसले गर्दाखेरि जो आजको यो दिन हामीले बितायौँ, कति खुसीमा बिताएको छौँ नि। दुःख कसैलाई भयो? दुःख भयो?
अलिकति मन दुःख के भन्नु?
मन दुःख कसैलाई भयो के
मन दुःख भयो अरू त राइट छ।
बेहुलीको बाउलाई किन मन दुःख हुँदैन? छोरी दिनु।
छोरी लगिदिउँ नि त।
तर होइन नि, उहाँले पनि फेरि सम्झिनुपर्छ, मैले पनि कसैको
बाहिर मात्रै बोक्छ, त्यहाँबाट घरसम्म त कहाँ सक्छ त?
जिम्मा लाउनु पुग्नु पऱ्यो नि त।
जान्छ नि त घरमा।
जानुपर्छ,
पुऱ्याउनु पऱ्यो नि त तिमीहरूले।
पछि पछि जानु पऱ्यो।
जहिले पनि आउनु न यहाँ। पुगेर दुईजना अब भएर भन्नु।
आज चाहिँ मेरो घरमा आइदिएको लागि चाहिँ माइतीहरू मेरो घरमा आइदियो, घरसम्म मलाई पुऱ्याइदियो सुरक्षितसँगले भन्नुपर्छ।
बलियाले ज्वाइँलाई बोक्नु।
जानु जानु जानु, भयो भयो, जानु जानु जानु।
दुईटा घोडा गयो।
बिहानै गरिहाल्यो अरे। आउनु अरे लिएर, लु भयो अरे, बोकेर ल्याउनु पर्यो। एकछिन उहाँ आएर उकालोबाट ल्याउनु यहाँबाट। यहाँबाट चाहिँ बोक्नु पर्यो, त्यहाँबाट चाहिँ बोक्नु पर्यो होला। बोक्नु एकछिन, एकछिन बोकेर आएको जस्तो गर्नु नि।
बोकेर आएको जस्तो गर्ने एकछिन।
भाइ आइज न अगाडि आइज न, किन डराउँछस्? यहाँसम्म आउन, यहाँ केही त होला नि त नियम। हामी यहाँ के बुझ्नुपर्ने हो? यहाँ राख, बस राखिदियो, राखिदियो, राखिदियो।
बास राख।
खै बोलाउ न, गर्न के छ, केही छैन। ए भाइ
यसरी नै आजको बिहा बिदाभरि भयो। ज्वाइँ त रुइदिँदो रहेछ, कस्तो रुखो ज्वाइँ रुनु हुँदैन है। ए रुक अरे साथीहरू रुँदैछ हो, सबै रुँदैछ है। ए सबै रुँदैछ है, रुँदैछ है, जिकुको साथीहरू रुँदैछ है, जिकुको साथीहरू रुँदैछ है। अब जिकु नआउने रहेछ, आजै गएको खै अन्त रुको रुको छ अन्त अलिकति बचाउनु पर्छ नि हौ है।
केही छैन होइन, आउँछ नि, आइहाल्छ नि चाहिँ।
हो नि हो नि हो नि, त्यही त बेलुकै है,
भोलि आउँदा हुँदैन चाहिँ, भोलि आउँदा हुँदैन है भोलि त।
दुई दिनको बादमा अरे नि त।
हजुर
अहिले भाइसँग आउँदा हुन्छ नि त बेलुका अन्त लुगा चेन्ज गरेर अन्त
रुरु है।
भाइसँग आउनु अहिले है, अहिले नाच्नु आउनु भाइसँग है, भाइसँग नाच्नु आउनु भाइसँग। अहिले गिफ्ट लोड हुँदैछ गाडीमा हो, मास्दामा हो। ए गिफ्टहरू लोड हुँदैछ है, फ्रिज, सोकेस, दिवान, डबल बेड। ए डोला बेहुली त्यहाँ लाग्यो। ल